नमस्ते, घनुगाहा युट्युब च्यानलमा सबैजनाले लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गरिदिनु होला। धन्यवाद।
नमस्कार, घनुगाहा युट्युब च्यानलमा फेरि पनि हार्दिक स्वागत छ। सबैजना सन्चै हुनुहुन्छ होला। आज चाहिँ माघी पर्व है, माघीको मेला। स्वदेश र विदेशमा सबै बस्नुहुने आम नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई घनुगाहाको तर्फदेखि सबैलाई सम्झना छ, मिठो माया छ है। आज चाहिँ माघीको पर्वको दिन हाम्रो सिद्धगङ्गा नगरपालिका को बराद, एकमात्र गोही पाइने ठाउँ बरादमा आज चाहिँ कार्यक्रम सुरु हुन गइरहेको छ। यो बरादमा चाहिँ झाँकी प्रदर्शन हामी लिएर आएका छौँ। आज पनि हामी झाँकी प्रदर्शन गर्नुपर्छ भनेर हामी सिँगार पटारको तयारीमा छौँ। देखिरहनु भएको छ तपाईँहरूले है, सिँगार पटारमा छौँ। सबैजना सन्चै हुनुहुन्छ होला। मेरो च्यानलमासँग नजोडिनु भएका सबैजना मेरो च्यानलसँग जोडिनु होला, माया गरिदिनु होला। र यो भिडियो कस्तो लाग्छ तपाईँहरूले चाहिँ प्रतिक्रिया दिन पनि नबिर्सनु होला। कोही नयाँ हुनुहुन्छ भने मेरो च्यानलसँग जोडिएर यस्तै खालका भिडियोहरू हेर्नु चाहिँ नछुटाउनु होला भन्दै यो भिडियो हजुरको लागि। ल, हाम्रो गुरुजीले सिकाउँदै हुनुहुन्छ यसलाई।
आफै बाटेर झुले म बजाउनैलाई भनेर झ्याप झ्याप गरिसकेपछि त्यो चाहिँ त्यो इसारा दियो भने त्यसपछि ठ्याक्क भयो भने कति भयो भने ल बस त त्यो।
तपाईँको उहाँलाई चिन्नुहुन्छ होला सबैले है, उहाँलाई सबैले चिन्नुहुन्छ होला।
एकदम
उहाँ चाहिँ किसान गन्धर्व नाम उहाँको।
चिन्नुपर्छ,
उहाँको भिडियो मैले पनि राखेको थिएँ, सबैजनाले हेरिदिनु भयो, मन पराइदिनु भयो, कमेन्ट पनि गर्नुभएको छ। कसैलाई मादल चाहिएको छ भन्नुभएको छ, तर उहाँले देख्नु भएको छ छैन यो विषयमा है।
हेरेको छु सबैलाई।
हो, आज के छ आज हाम्रो प्रोग्राम?
आज प्रोग्राम चाहिँ यो बराद लामी दमर भन्ने यो सिद्धगङ्गा 9को चाहिँ अब उत्सवमा अब चाहिँ यो चाहिँ बराद मेला, माघी मेला बरादमा चाहिँ आज सांस्कृतिक कार्यक्रम हुँदैछ।
माघी मेला
त्यसमाथि अब चाहिँ हाम्रो पुरानो चाहिँ नाच एकदम यो चाहिँ सिलिङ खोला अब चाहिँ मगर एकता समाजको नाच आउँदै यो चाहिँ सुरुवात छ।
नाच
आज चाहिँ आफ्नो प्रदर्शनी यहाँ देखाउने भनेर मादल बाजागाजासहित यहाँ चाहिँ उपस्थित भइरहेछ।
भइरहेछ।
यहाँ रमाइलो गर्ने भन्ने सोच, सपना र सोच छ।
भिडियो अन्तिमसम्म हेरेर साथ दिनु होला।
भिडियो अन्तिमसम्म हेरिदिनु होला, साथ दिनु होला, चाहिँ अब सब्सक्राइब गरिदिनु होला, अनि चाहिँ लाइक पनि दिनु होला, अनि कस्तो लाग्छ के लाग्छ कमेन्ट पनि गर्नु होला।
ल, हाम्रो ब्यानर साथी हो है, हाम्रो यो ब्यानर हो, पुरानो संस्कृति हाम्रो पहिचान, परम्परा जोगाउने हाम्रो अभियान, सिलिङखोला एकता मगर समाज है। यो पोहोरको भिडियो हाम्रो यो। मारुनीहरू यिनी हुन्, कोही चाहिँ अब बिहा गरेर आफ्नो घर धानिसके, यिनी चाहिँ चोकिसिन, कोही छ भने भने हुन्छ है। ल, यिनी पनि चौकसिन ल है, कोही छ इच्छुक छ भने सम्पर्क गर्न सकिन्छ।
छैन मन।
हो, बुक हो, ए बुक हो, तिमीहरू बुक भएको छौ?
बुक भइसक्यो नि।
कोही बुक भइसक्यो साथी, अब गाह्रो पिरो नमान्नु होला।
त्यसै गरी वडा नम्बर 9 का वडा प्रतिनिधि आदरणीय व्यक्तित्व राजेश चौधरीज्यूलाई पनि अतिथिको आसन ग्रहणको निम्ति हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरी क्षेत्र 11का वडा प्रतिनिधि आदरणीय सपन चौधरीज्यूलाई पनि आसन ग्रहणको निम्ति हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरी नेपाली काङ्ग्रेसका पार्टी प्रतिनिधि आदरणीय व्यक्तित्व मानबहादुर शाहीज्यूलाई ससम्मान अतिथिको आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध।
11औं बरादह माघी एवं सांस्कृतिक मेला 2081 को आजको यस कार्यक्रमको मुख्य आकर्षणको रूपमा रहनुहुने प्रमुख अतिथि लुम्बिनी प्रदेश सभा सदस्य माननीय रामजी प्रसाद घिमिरेज्यूको आगमन भएको छ। उहाँलाई जोरदार तालीसहित यो स्टेजमा ससम्मान तरिकाले उहाँलाई सम्मान गरिदिनु हुन हार्दिक अनुरोध गर्न चाहन्छु। लुम्बिनी प्रदेश सभा सदस्य माननीय रामजी प्रसाद घिमिरे, उहाँ भौतिक पूर्वाधार विकास समिति सभापति पनि हुनुहुन्छ। उहाँलाई यो सिद्धगङ्गा नगरपालिका वडा नम्बर 9 को यो बरादहमा हार्दिक स्वागत गर्न चाहन्छौँ। त्यसै गरी विशिष्ट अतिथिको रूपमा अर्घाखाँची जिल्लाका प्रमुख जिल्ला अधिकारी आदरणीय व्यक्तित्व बाबुराम अर्यालज्यूको पनि आगमन भएको छ। उहाँलाई ससम्मान विशिष्ट अतिथिको रूपमा आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्न चाहन्छु। जोरदार तालीसहित उहाँहरूलाई हाम्रो प्रमुख अतिथि तथा विशिष्ट अतिथिज्यूहरूलाई ससम्मान उहाँहरूलाई सम्मान गरिदिनु हुन हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरी आजको विशिष्ट अतिथिको रूपमा पाल्नुहुने प्रमुख जिल्ला अधिकारी आदरणीय बाबुराम अर्यालज्यूकी धर्मपत्नी आदरणीय सरी म माफी चाहन्छु, लुम्बिनी प्रदेश सभा सदस्य आजका यस कार्यक्रमका प्रमुख अतिथि आदरणीय व्यक्तित्व रामजी प्रसाद घिमिरेज्यूकी धर्मपत्नी आदरणीय दुर्गा घिमिरेज्यूको पनि आगमन भएको छ। उहाँलाई पनि ससम्मान विशिष्ट अतिथिको आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध। त्यसै गरी सिद्धगङ्गा नगरपालिका वडा नम्बर 10 का वडा अध्यक्ष आदरणीय व्यक्तित्व केशव प्रसाद बेलबासेज्यूको पनि आगमन भएको छ। उहाँलाई पनि ससम्मान विशिष्ट अतिथिको आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरी सिद्धगङ्गा नगरपालिका वडा नम्बर 10 का वडा सदस्य आदरणीय व्यक्तित्व शिशिर पोखरेलज्यूको पनि आगमन भएको। हेलो, शिशिर पोखरेलज्यूलाई अतिथि आसन ग्रहणको निम्ति हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरी नेकपा माओवादी केन्द्रका शिवराज कमिटी सचिव आदरणीय व्यक्तित्व तथा यस बरादह मन्दिरका कल्पनाकार तथा संस्थापक आदरणीय पुष्कर बन्जाडेज्यूको आगमन भएको छ। उहाँलाई ससम्मान अतिथि आसन ग्रहणको निम्ति हार्दिक अनुरोध गर्न चाहन्छु। र मैले अघि नै पनि धेरै पटक नाम उद्घोष गरिसकेको छु। आदरणीय अतिथिज्यूहरू कोही आउनु भएको कुमार घरतीज्यूको आगमन भएको छ। उहाँलाई पनि ससम्मान अतिथि आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्न चाहन्छु। र यति बेला हामीमा सिलिङखोला मगर एकता समाजको झाँकी हामीले हेरिरहेका छौँ। केही समय उहाँको प्रस्तुतिपछि हामी यो कार्यक्रमलाई फेरि पुनः अगाडि बढाउने नै छौँ। केही समय सिलिङखोला मगर एकता समाजको यो झाँकीलाई।